हाम्रो एमाले चाहिँ कस्तो कुरा गर्यो भने हामी निर्वाचनमा चुनाव लडेका र हारेका मान्छेलाई पनि न्यायाधीश बनायौँ, सांसद मनोनित गरेका मान्छेलाई पनि न्यायाधीश बनायौँ। अबगाल हामीले बाहिर खेपिराखेका छौँ, ती मानिसहरू हामीसँग छैनन्।
समयक्रमले त्यही देखायो,
त्यो छैनन् तथ्यले नै। मैले सिफारिस गरेको हुँ भने म दोषी हो, मैले नियुक्ति गरेको हुँ भने मैले हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ। अबगाल हामीले खेपिराखेका छौँ।
आज आएर पनि त्यो तपाईहरुलाई त्यो अवगाल छ नै, किनभने एउटा कुनै मुद्दा अहिलेको पक्षले काहीँ हार्ने बित्तिकै त्यहाँ त उनीहरूकै झोले छ त, कहाँ जितिन्छ भनेर भन्ने गरिएको छ,
छ। छन् भन्ने चाहिँ गरिएको छ। तर स्थिति के रह्यो भने हामी एउटा मानकमा चाहिँ बसेनौँ। को को बसेनौँ भन्दा त्यो सबै त्यो गरेको होइन नि। एउटा कचौराभरिको ग्लासभरिको दुधमा, शुद्ध दुधमा एक थोपा कागती निचोरे जस्ता हामीले यस्ता निर्णयहरू गर्यौँ,
जसले सबै विषाक्त बनाइदियो।
दुध नै फाट्यो। यो स्थिति हामीले भोग्यौँ। म व्यक्ति, तर हामी चाहिँ त्यसका परिणाम र परिणतिहरू के सिर्जना हुन्छन् भन्ने कुराका सन्दर्भमा गम्भीर बनेनौँ।